नमस्कार, परदेश खबर हेरेर बस्नुभएका तमाम तमाम दर्शकवृन्दहरूलाई। कुवेतमा विभिन्न सङ्घ संस्थाहरूबाट नेपालबाट ख्यातिप्राप्त कलाकारहरू ल्याउनु भई विविध सांस्कृतिक कार्यक्रमहरू गर्दै आइरहनु भएको छ र हामीले तपाईँहरूको माझ परदेश खबरको मार्फत भिडियोहरू पनि अपलोड गर्दै आइरहेका थियौँ। यसपालि पनि बडा दशैंको यो बडा दशैं रमझम कार्यक्रमको अवसरमा लालीगुराँस सांस्कृतिक परिवार नेपाल कुवेतले नेपालबाट राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरू निमन्त्रणा गर्नुभएको थियो। यसै क्रममा हामीसँग हुनुहुन्छ नेपालमा निकै नै ख्यातिप्राप्त कलाकार माझी दाइ पोखरा फेवातालका जस्ता गीतहरू गाइसक्नुभएका तपाईँहरूकै चिरपरिचित अनि तपाईँहरूकै मनमुटुमा बस्न सफल तपाईँहरूकै कलाकार मिलन लामा। त्यस्तै गरी अहिलेको हट हट भन्न रुचाउँछु म, यति बेला निकै नै चर्चाको शिखरमा रहेको ढाडे बिरालोको गायक पनि हामी माझमा हुनुहुन्छ प्रकाश कटुवाल। उहाँहरूलाई परदेश खबरमा स्वागत गरौँ। यहाँहरूलाई परदेश खबरमा स्वागत छ।
धन्यवाद।
साङ्गीतिक कोसेलीको क्रममा तपाईँहरू यति बेला कुवेत आइपुग्नु भएको छ। कुवेतको यो माहौलमा, यो दशैंको रमझममा लालीगुराँसद्वारा आयोजित यस कार्यक्रमको विषयमा भन्नुपर्दा के कसरी प्रस्ट्याउन चाहनुहुन्छ तपाईँ?
सबभन्दा पहिला अब कुवेतमा यो दोस्रो आगमन हो मेरो चाहिँ। प्रकाश कटुवालजीको चाहिँ दोस्रो पहिलो आगमन हो। कुवेतमा कार्यक्रम गर्दा चाहिँ एक प्रकारको छुट्टै आनन्द छ। मैले पहिला अस्ति पनि भनेको थिएँ, त्यसो त अरू ठाउँमा पनि स्वागत गर्नुहुन्छ र कुवेतमा आउँदाखेरि चाहिँ एक प्रकारको छुट्टै अनुभूति के हुन्छ भने एयरपोर्टमा जब सयौँ मान्छेहरू, सयौँ संस्थाका सबै संस्थाहरू मिलेर सबै संस्थाको प्रतिनिधिहरू उपस्थित भएर त्यो कलाकारलाई गरिने स्वागतको कार्यक्रम चाहिँ संसारैभरिको मध्येमा पृथक छ र एकदमै भव्य पनि छ। त्यसले गर्दा नै कुवेतमा आउनलाई एउटा इच्छा त भइ नै हाल्छ होइन। त्यसो त अरू देशमा पनि जानुपर्छ हामी होइन, तर कुवेतको एउटा पृथकता, त्यो एउटा पृथक एउटा प्रवृत्ति, पृथक एउटा चलन र यहाँ चाहिँ सङ्घ संस्थाको बिचमा आपसी मेलमिलाप, एकदमै सहकार्य र हातेमालो गरेर अगाडि बढ्ने प्रथा चाहिँ यहाँको चलन चाहिँ वास्तवमा सम्मानजनक लाग्छ मलाई चाहिँ, राम्रो लाग्छ।
हजुर, प्रकाश सरलाई।
हुन त म यो कुवेतमा पहिलोचोटि आएको छु। मिलन लामा दाई दोस्रो पटक आउनुभयो। अब पहिलो पटक पार गरेर दोस्रो पटक एउटा भाग्यले, एउटा संयोगवश मात्रै नभएर सबै सबै दर्शक श्रोताको मन जितेर सबै हाम्रो नेपाली दाजुभाइले बोलाएर दाई दोस्रो पटक आउनुभयो र दाईको साथसाथैमा म पनि एउटा आउने अवसर मिलेको छ। म एउटा नेपालबाट कुवेत प्रस्थान गरिसकेपछि जब कुवेतको एयरपोर्टमा ओर्लिएँ र एउटा नेपाली दाजुभाइहरूको चाहिँ अत्यन्तै यो रमाइलो छिन्, एउटा नेपालबाट कलाकार आउँदैछन्, एउटा हाम्रो चाहिँ सङ्गीतको माहौल त्यहाँ अलिकति एयरपोर्टमै एकदम खचाखच चाहिँ दर्शक श्रोताहरू चाहिँ खादा लिएर सम्मानको लागि बसेको देख्दाखेरिमा मलाई चाहिँ कता कता लाग्यो कि एउटा नेपालमै छु र नेपालीहरूको चाहिँ यति धेरै माया पाउँदा अत्यन्तै गौरव गरेँ। एउटा कुवेत जस्तो ठाउँमा आएर पनि हाम्रा नेपाली दाजुभाइहरूले सङ्गीतको जगेर्ना त्यत्तिकै गरेको पाइयो र नेपालमा रहेका कलाकारहरूलाई चाहिँ पक्कै पनि एउटा चाहिँ नेपालमा चाहिँ हामीलाई भन्ने गरिन्छ कि नेपालका चाहिँ एउटा गरगहनाको रूपमा हेरिने गर्थ्यो भने एउटा कुवेतमा चाहिँ हामीले हाम्रा नेपाली दाजुभाइहरूले चाहिँ कलाकारलाई यत्रो भव्य स्वागत राखेको देख्दाखेरिमा अत्यन्तै गौरव गरेँ र सबै नेपाली दाजुभाइको माया पाउँदाखेरि यो माया चाहिँ म पक्कै पनि जीवनभर नभुल्ने एउटा क्षण बनेको छ।
साँच्चै नै पक्कै पनि हामीले कुवेतमा सम्पूर्ण सङ्घ संस्थाहरू एकै परिवार भएर जुनै पनि सङ्घ संस्थाले आयोजना गरेको कार्यक्रममा हामीले अतिथि कलाकारहरूलाई यसरी नै सम्मान गर्दै आइरहेका छौँ र त्यो दिनको दिनमा जुन खालको माहौल देख्नुभयो त्योभन्दा अझ माहौल अझै बेसी नै हुने छाँटकाँट थियो। तर तपाईँहरूको जुन 3:45 बजे भनिएको प्लेन 7 बजे आइदिँदाखेरि कतिपय व्यक्तिहरू फर्किनु भएको थियो। त्यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हुन त एउटा यो हाम्रो भाग्यकै खेल होला होइन।
जुन तपाईँहरूको प्लेन डिले भएको थियो।
अब सबैले चाहिँ नेपालबाट मिलन लामा जस्तो गायक, प्रकाश कटुवाल जस्तो आउँदैछ भनेपछि सबैले सम्मानको लागि जो एयरपोर्टमा पुग्नुभयो, अलिकति भाग्यवश हामी आउँदा आउँदै चाहिँ बाटाको हुन त त्यस्तै छ अलिकति नेपालको चलन पनि। नेपालमा एउटा चाहिँ पेट्रोलियम पदार्थ कुनै पनि अब त्यस्तो खालको चाहिँ तेलहरू हाल्ने अवस्था नभएको हुनाले गर्दामा इन्धनको लागि चाहिँ इन्डियासम्म पुग्न पर्यो र इन्डियाबाट पनि अलिकति आउने क्रममा त्यस्तै बाटोमा लेट हुन पुग्यो र भाग्यवश अब अर्काको ठाउँ हो होइन, अब हामी नेपालमा भएको भएदेखि पक्कै पनि कुर्न सक्थ्यौँ होला। अर्काको ठाउँमा आएर अर्काको ठाउँमा चाहिँ परिश्रम गरेर यति धेरै सम्मान दिनको लागि उहाँ एयरपोर्टमा आउनुभयो, यो चाहिँ अलिकति हाम्रो सबैलाई चाहिँ अलिकति गडबडी, यो भाग्यले छलेको जस्तो लाग्छ मलाई। र त्यसमा अब हामी मिलन लामा दाईको तर्फबाट र म प्रकाश कटुवालको तर्फबाट सबैलाई म क्षमा पनि भन्न चाहन्छु, किनभने अलिकति समयको बावजुद हामीले होइन कि अलिकति प्राकृतिक देनै भनौँ, एउटा चाहिँ आउँदा आउँदै समय पुग्न सकेन, त्यसको लागि क्षमा चाहिँ चाहन्छौँ हामी।
हजुर, मिलन सर, प्रकाश सर, हजुरहरू त यसै गरी साङ्गीतिक यात्रामा धेरै देश विदेशमा पनि पुगिसक्नु भएको छ र नेपालमा पनि धेरै कार्यक्रमहरू गर्नुभएको छ। कुवेतमा गरिने कार्यक्रम र अरू देशमा अनि हाम्रो देशमा गरिने कार्यक्रममा के फरक पाउनुहुन्छ मिलन सर?
अब कार्यक्रम त विदेशमा हुने कार्यक्रम लगभग लगभग यस्तै दसैँको बेलामा, ईदको बेलामा होइन, अब यहाँ नेपाली र विदेशी जुन देशमा बस्यो त्यो विदेशको चाहिँ चाडपर्वको बेलामा अलिकति छुट्टी पाइन्छ, त्यही बेलामा गरिने कार्यक्रम लगभग उस्तै उस्तै हो। तर आफ्नो देशमा गर्ने परिवेश, आफ्नो देशमा गर्ने कार्यक्रमको केही केही भिन्नता चाहिँ हुन्छ, अलिअलि केही फरकपन होइन त्यो हुन्छ नै। कुवेतको अघि नै हामीले भन्यौँ, कुवेतको यो कलाकारलाई आउँदाखेरिको यो एयरपोर्टमा गर्ने स्वागत यो भिन्न छ, यो एउटा।
हजुर
र अनि मलाई अर्को कुरा पनि के भने अहिले नेपालीहरूको बिचमा एकता भन्दा पनि फुट परस्ता अलि धेरै देख्छु म।
हजुर
विदेशमा विभिन्न जातीय संस्था र विभिन्न राजनीतिक संस्था, विभिन्न क्षेत्रीय भेगीय संस्थाहरू खुलेको छ, खुल्नु राम्रो हो, तर आपसी प्रतिस्पर्धाको कारणले गर्दा उसको कार्यक्रममा यति मान्छे भयो, यस कलाकार यो कलाकार ल्याइयो, त्यो एक खाले अस्वस्थ प्रतिस्पर्धा को चाहिँ त्यस्तो खाले अस्वस्थ प्रतिस्पर्धा मौलाउँदै गएको अवस्था छ।
हजुर
त्यो चाहिँ नहोस् भन्न चाहन्छु, कामना गर्न चाहन्छु। म चाहिँ आज तपाईँहरूले अनलाइन यो pardeshikhabar.com पनि म अनुरोध गर्न चाहन्छु, त्यो राम्रो होइन। हामीले जब देश छोडेर आएपछि, बाहिर आइसकेपछि, काठमाडौँबाट जब जहाजले हामीलाई बोकेर ल्याएपछि, सात समुद्र पार गरिसकेपछि हामी एक हुनुपर्छ। पहिला हामी नेपाली हुनुपर्छ, त्यसपछि जातीय संस्था, त्यसपछि क्षेत्रीय संस्था र त्यसपछि राजनीतिक संस्था, त्यो चाहिँ गौण हुनुपर्छ। प्रमुख हामी नेपाली हो। तर हाम्रो बिचमा एकता को कुरा गर्दा कता कता कुनै कुनै देश देशमा आपसी प्रतिस्पर्धाले गर्दा अलि जति नेपाली आउनुपर्ने नआइरहेको अवस्था छ। मैले आफैले पनि भोगेको कुरा, हामी कलाकार, खेलाडी होइन, हामी चाहिँ राष्ट्रिय हुन्छौँ, एउटा देशको लागि भनेर आएको हुन्छौँ। अब त्यसले गर्दा सबै पार्टीको मान्छे आइदिए हुन्थ्यो जस्तो लाग्छ, सबै जातिको मान्छे आइदिए हुन्थ्यो जस्तो लाग्छ, किनभने सबभन्दा ठुलो जात त नेपाली हौँ हामी विदेशमा।
हजुर, पक्कै पनि।
अनि सबै क्षेत्रको मान्छेहरू, झापा, मोरङ, चितवन, कास्की, पोखरा, डडेलधुरा भन्नुभन्दा पनि सबै क्षेत्रको मान्छे आइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यस्तो आइदिएको खण्डमा के हुन्छ भने आयोजक पनि घाटामा हुँदैन, कलाकारलाई पनि धेरै दर्शक भएर हौसला मिल्छ। अनि अर्को कुरा के हुन्छ भने हाम्रो कार्यक्रममा धेरै दर्शक भयो भने अनि त्यस देशका मान्छेले पनि र त्यो देशमा गएर भनौँ न रोजगारी गर्ने, त्यहाँ गएर बसोबास गर्ने अरू देशका कलाकारले पनि, अरू देशका मान्छेले पनि ए नेपाली समुदायको कार्यक्रम त राम्रो पो हुने रहेछ, यहाँको नेपाली समुदायको मान्छे कलाकार आयो भने धेरै मान्छे हुने रहेछ भन्ने किसिमको एउटा चाहिँ उनीहरूलाई एउटा हामीले महसुस गराउन सक्यौँ भने हाम्रो शिर पनि अलिक उच्च हुन्छ।
हजुर
त्यसैले गर्दा पृथकको कुरा गर्दा अलिकता धेरै एकता चाहिँ मैले यहाँ पाएको छु कुवेतमा।
हजुर,
कुवेतको आपसी सङ्घ संस्थाको बिचमा साह्रै राम्रो एउटा चाहिँ समझदारी देखेँ मैले। यो चाहिँ निरन्तरता पाओस्, यो समझदारीले, यो एकताले निरन्तरता पाओस् भन्ने कामना पनि गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। अब गीत सङ्गीतकै कुरामा जाउँ। यति बेला तपाईँको ढाडे बिरालो निकै नै चर्चाको शिखरमा छ। एकपटक त विवादमा पनि तानियो नि होइन सर? यस विषयमा के भन्न चाहनुहुन्छ? हाम्रो विदेशमा रहनुभएको दर्शकवृन्दहरूलाई त पक्कै पनि तपाईँको त्यो ढाडे बिरालोको विषयमा केही जानकारी पाउने एउटा चाहना पनि भइरहनु भएको होला। आज तपाईँसँग भेट हुँदाखेरि त्यो विषयमा कुराकानी गर्न पाउँदा धेरै खुसी लागेको छ।
एकदमै विशेष त ढाडे बिरालो जुन एउटा चेलीहरूको महान पर्व तिजको अवसर पारेर मैले निकालेको गीत हो।
हजुर
मैले भन्दा पनि प्रस्तुतिको रूपमा श्रीदेवी देवकोटाको प्रस्तुति र श्रीदेवी देवकोटा लगायत मेरो आफ्नो आवाज सजिएको छ। त्यसमा विनोद ढकालले मेरो अत्यन्तै सङ्गीतको सहयात्री हुनुहुन्छ, उहाँले शब्द रचना गर्नुभएको छ। यो ढाडे बिरालो बोलको कुरा गर्नुपर्दा जो विदेशमा हुनुहुन्छ उहाँहरूले एउटा प्रकाश कटुवालाई नभइकन गीत सङ्गीतलाई नै अत्यन्तै माया गरेर ढाडे बिरालो बोलको गीत चाहिँ दसौँ बिसौँ चोटिसम्म हेरेर उहाँहरूले माया गरिदिनु भएको छ। अब नेपालमा त त्यति धेरै हेर्ने चलन छैन युट्युबको जमानाको कुरा गर्नुपर्दा। जो नेपाल छोडेर विदेशमा आउनुहुन्छ उहाँहरूले युट्युब र नेपाली गीतहरू कस्ता आए भनेर बजारमा उहाँहरूले चाहिँ सदैव हेर्दै गर्नुहुन्छ। उहाँहरूले अत्याधिक रुचाइदिएको र माया गरिदिएको पाउँछु मैले र सबैले रुचाएको अवस्था हो। र वाद विवादको कुरा गर्नुपर्दा त हुन त यो 3 करोड जनता भएको ठाउँमा सबैले अब नेपाली गीत सुन्छन् भन्ने मात्रै छैन होइन, सबैलाई त्यही गीतै मनपर्छ भन्ने छैन।
छैन
कसैलाई दोहोरी गीत मनपर्छ भने कसैलाई आधुनिक मनपर्छ, कसैलाई फिल्म गीत मनपर्छ। अब कतिपय साथीहरूलाई मेरो आफ्नै गीत सङ्गीत साथीहरूलाई मात्रै नरुचेको अवस्था हो र दर्शक श्रोता र जो विदेशमा हुनुहुन्छ उहाँहरूले अत्यन्तै माया गरिदिएको र प्रकाश कटुवाललाई रुचाएको अवस्था पाउँछु मैले।
भनेपछि पक्कै पनि तपाईँको भनाइअनुसार के बुझ्न सकिन्छ भने दर्शक र हाम्रो श्रोताहरूले तपाईँलाई साथ दिनुभएको छ र हाम्रो आफ्नै सहकर्मी साथीहरूबाट नै के विवाद आएको भन्न चाहनु भएको हो?
अब हामीले गीत निकाल्ने भनेको दर्शक श्रोताको मन जित्नको लागि हो र हाम्रै सहयात्री आफ्ना साथीहरूले सुनुन् भनेर निकालिँदैन, किनभने अब जुन 3 करोड जनता भएको ठाउँमा 5-10 हजार त हाम्रा कलाकार साथीहरू पनि हुनुहुन्छ र दर्शक श्रोताको लागि मन जित्नको लागि निकालिन्छ र कलाकार साथीहरूले विरोध गर्नुभयो भने त्यो प्रतिक्रिया जायज हुन्छ जस्तो लाग्दैन मलाई, किनभने दर्शक श्रोता भनेका हाम्रा भगवान् हुन्, उहाँहरूले दिएको सल्लाह सुझाव पक्कै पनि मान्नुपर्छ।
पक्कै पनि। हजुर, पक्कै पनि।
दर्शक श्रोताको मन दुखाउनु भनेको पक्कै पनि हामी आफै पनि मन दुख्नु र आफै पनि तल पर्नु हो। त्यस कारणले दर्शक श्रोताले अत्यन्तै रुचाएको पाउँछु यो गीत मैले।
के ढाडे बिरालोको यो विवादपछि प्रकाश कटुवाललाई साङ्गीतिक क्षेत्रको उचाइमा पुर्याएको भन्न चाहनुहुन्छ अथवा तपाईँको गीत सङ्गीतले नै दर्शक श्रोताको मन जितेर त्यसले स्थान लिएको भन्न चाहनुहुन्छ तपाईँ?
प्रकाश कटुवाल त हिजोदेखि नै गीत सङ्गीतमा बारम्बार फड्को मार्दै आएको छ होइन, र पछिल्लोचोटि जुन ढाडे बिरालो बोलको गीत बजारमा आयो, यो गीतले केही हदसम्म प्रकाश कटुवाललाई 1-2 स्टेप माथि उकालेको अवस्था हो र यो गीत चाहिँ दर्शक श्रोताले रुचाएको पाइन्छ।
भनेपछि दर्शक श्रोताको तपाईँलाई भरपुर माया र उहाँहरूले तपाईँलाई जो सुनिदिनु भएको छ।
एकदमै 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 सुन्नु भएको छ।
मिलन सरपट्टि जाउँ। जसरी अहिले धेरै देश विदेश र नेपालको विभिन्न कार्यक्रमहरूमा जब मिलन लामा स्टेजमा आउनुहुन्छ, मिलन लामा एउटा बहुमुखी प्रतिभाको धनी, उहाँ स्टेज आइसक्नु भएपछि दर्शकले एङ्करको महसुस नै भुलिने, अनि त्यस्तै गरी एउटा कमेडियनको महसुस नै भुलिने र एउटा अरू गायक कलाकारहरूको महसुस नै भुलिने चाहिँ सम्पूर्ण कुराहरू चाहिँ मिलन लामामा छ भन्नुहुन्छ, उहाँहरूले निकै रुचाउनुहुन्छ। यस विषयमा चाहिँ आफ्नो प्रतिभाको विषयमा कसरी आफ्नो दर्शकवृन्दहरूलाई प्रश्न पार्नुहुन्छ?
हुन त प्रतिभाको कुरा गर्दा होइन, कोही पनि प्रतिभा पूर्ण कहिले पनि हुँदैन भन्छ, अपूर्णमै उसले यो संसार यो धरती छोड्नुपर्छ भन्छ होइन।
हजुर
अहिले पनि अब अमिताभ बच्चनले, लता मङ्गेशकरले हामी विद्यार्थी छौँ अझ सिक्दैछौँ भन्ने गर्नुहुन्छ भने म त केही पनि होइन।
हजुर
अब तपाईँले भन्नुभयो अब मेरो बहुमुखी प्रतिभाको कुरा चाहिँ अब एउटा प्रयास गर्ने हो। वास्तव पहिला त म गायक हुँ, त्यसपछि कहिलेकाहीँ यस्तो के हुन्छ भने युरोप अमेरिकातिर अलि खर्चिलो ठाउँमा चाहिँ धेरै कलाकार लगेर कार्यक्रम गर्न सकिँदैन, हाम्रो नेपालीहरूको उपस्थित कम भएको ठाउँमा अनि यो थोरै कलाकार लगेर कार्यक्रम गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थितिमा चाहिँ यी सबै कार्यक्रम सकेसम्म गरिदिनु पर्ने हुन्छ।
हजुर हजुर
म गायक मात्रै नभएर गएर अलिकति मनोरञ्जन गरिदिने, केही चुट्किलाहरू, केही जोक्सहरू भनिदिएर एउटा कमेडियनको भूमिका जस्तो एक्ज्याक्ट त होइन नि, उहाँहरू जस्तो मैले गर्न सक्दैन, तर प्रयास गरिदिने।
पक्कै
कोही बेला अब उद्घोषकले गर्ने खाले भूमिका जस्तो पनि होइन, बिचमा अरू कलाकारलाई उद्घोषण गरिदिएर अनि सबै खाले प्रयास गर्दा चाहिँ त्यो कहिलेकाहीँ युट्युबमा त्यो कुराहरू आउने, त्यसले गर्दा अलिकता मेरो प्रतिभा अलिकता मान्छेहरूले ए मिलन लामाले गीत मात्रै होइन रहेछ, मान्छेलाई मनोरञ्जन दिने क्रममा अलिकति हास्य व्यङ्ग्य पनि प्रस्तुत गर्ने रहेछ भन्ने भएको हो।
हजुर हजुर हजुर।
मेरो युट्युब भिजिट गर्ने आदरणीय श्रोता दर्शक महानुभावहरूले त्यो भन्ने गर्नुहुन्छ, तर वास्तवमा चाहिँ म गायक हुँ। अरू काम चाहिँ त्यो त्यस्तै अवस्था परेर गरेको हुँ होइन। अब खासमा मैले हास्य व्यङ्ग्यको कार्यक्रम मैले गरेर त्यो सफल हुन सक्दैन र उद्घोषणको पनि मैले काम चलाउने हो, तर म उद्घोषणमा पोख्त छुइनँ। म यो तिनै पक्षमा राम्रो चाहिँ म गीत गाउन चाहिँ छु।
भनेपछि अन्तिममा के भन्न चाहनुहुन्छ भने तपाईँ एउटा सफल गायक चाहिँ हुनुहुन्छ।
गीत गाउन सफल पनि भयङ्कर त होइन, म काम चलाउ चाहिँ हो। त्यसले गर्दा मेरो घर पनि चलेको छ, मेरो स्टेज चलेको छ होइन।
हजुर, घर चल्ने, स्टेज चल्ने कुरामा गरिरहनु भएको छ।
म
जब अहिलेको अवस्थामा नेपालको साङ्गीतिक परिवेशमा कस्तो आइदियो त भन्दाखेरि अहिले सिडी पेनड्राइभहरूमा यसरी गीतहरू लिक हुने गर्दाखेरि कलाकारहरूलाई मारमा परेको छ भनिन्छ। तपाईँहरूको जुन कार्यक्रमहरू गरिएको कार्यक्रमहरू युट्युबमा अपलोड गरिँदाखेरि तपाईँहरूलाई के त्यसबाट चाहिँ केही समस्या पर्दैन र प्रकाश सर?
अहिले त पछिल्लोचोटिमा एउटा हामी ढुङ्गे युगबाट यो कम्प्युटर युगसम्म आइसकेका छौँ होइन। अब हाम्रो लागि त कलाकारको जिन्दगीमा अहिले युट्युब एकदमै राम्रो माध्यम र दर्शक श्रोताको कानसम्म आँखासम्म पुग्ने माध्यम भनेको युट्युब हो। र हाम्रा प्रस्तुतिहरू युट्युबमा राखिँदाखेरि भोलि चाहिँ हाम्रा छोरा नातिहरूले, भोलि आउने पिँढीहरूले चाहिँ हेर्न सक्छन्। त्यो राम्रो माध्यम हो कलाकारको लागि, अत्यन्तै यो चाहिँ राम्रो नै मान्नुपर्छ हामीले। युट्युबमा राखेर कलाकारलाई कुनै फरक पर्दैन र कलाकारको लागि चाहिँ अझ अघि बढ्ने एउटा वातावरण चाहिँ सिर्जना हुन्छ।
मिलन सरको भ्यूबाट चाहिँ
अब युट्युब चाहिँ के मलाई चाहिँ अहिले के लागिरहेछ भने भोलि युट्युब कहिलेसम्म रहन्छ थाहा छैन, यो घाम जुन रहन्जेलसम्म रहोस् भन्न चाहन्छु। किनभने अहिलेसम्म हामीले अभिलेख कतै राख्ने गरेको छैन, हाम्रो अभिलेख त्यही युट्युबमा रहिरहन्छ।
हजुर,
म पनि मर्नुपर्छ, प्रकाशजी पनि मर्नुपर्छ, यहाँ सबै हामी सबै मर्नुपर्छ। त मरेर गए पनि हाम्रो छाया छवि, हाम्रो प्रतिभा, हाम्रो गीत सङ्गीत युट्युबमा रहिरहन्छ, रहिरहोस् पनि।
त्यो त एक दिन अवश्य।
मेरा भावी सन्तति मात्रै नभएर सबैले, मेरा फ्यानहरूले त्यो हेर्न पाउँछन्। त्यसैले युट्युबमा जानु म राम्रो भन्छु, राम्रो हो।
हजुर, धेरै धन्यवाद। आज हाम्रो परदेशी खबरसँग हजुरहरूले कुराकानी गरिदिनु भयो। अन्तिममा जाँदा जाँदै कुवेतवासी नेपालीहरूको लागि के भन्न चाहनुहुन्छ मिलन सर अनि प्रकाश सर?
कुवेतवासी दर्शकहरूलाई हामी दुवैजनाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। अहिले यो दसैँको सन्दर्भमा यो कार्यक्रमलाई आएको, दसैँ आइसकेको पनि छैन, त्यसैले आउँदै गरेको दसैँ र तिहारको उपलक्ष्यमा।
अब सबै सबै हाम्रा नेपाली दाजुभाइहरू जो जहाँ छरिएर बस्नु भएको छ सबै सबैको लागि यही आउँदै गरेको बडा दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरी परदेशी खबरलाई हाम्रो यो तिता मिठा कुराहरू चाहिँ एउटा राख्ने अवसर दिनुभएकोमा यहाँहरू परिवारलाई thank you very much भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। हजुर, परदेशी खबर हेरिरहनुभएका दर्शकवृन्द, तपाईँहरूको माझमा हामीले नेपालका ख्यातिप्राप्त कलाकार मिलन लामा अनि प्रकाश कटुवालसँगको यो अन्तर्वार्ता तपाईँहरूको माझमा राख्यौँ। फेरि पनि हामी त्यस्तै गरी अन्तर्वार्ताको कार्यक्रमहरू तपाईँहरूको माझ परदेशी खबर मार्फत ल्याउने नै छौँ। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।